আক্রমণে থ্রু বল বাড়িয়ে দেওয়া হয়েছে, সাগরিকা গোলকিপারকে বিট করে গেছেন, ওপেন নেট, সাগরিকা প্লেসিং, বাংলাদেশের লিড।
बङ्गलादेश 4, नेपाल 0। हिजो भएको साफ अन्डर 20 महिला फुटबल च्याम्पियनसिपमा नेपालले बिजोगपूर्ण हार बेहोरेको छ। हामी नेपालीहरूको इतिहासमा पुनः एउटा लज्जास्पद हारको धक्का लागेको छ। हिजो भएको फाइनल खेलमा नेपाली चेलीहरूले बङ्गलादेश विरुद्ध 4-0को एकदमै लज्जास्पदपूर्ण हार बेहोरेका छन्। सम्पूर्ण नेपालीहरूका लागि एकदमै खुसीको कुरा त के थियो भने नेपाली चेली पूर्णिमा राईले साफ अन्डर 20 महिला फुटबल च्याम्पियनसिप कपमा उनले गोल्डेन बुट पाएकी छन्। हाइएस्ट स्कोरको उपाधि चुम्दै उहाँले बेस्ट स्कोरको अवार्ड प्राप्त गरेकी थिइन्। हिजो भएको बङ्गलादेशको साफ अन्डर 20 फाइनल खेलमा नेपालले हार्नुको मुख्य मुख्य कारणहरू के के हुन सक्छन् र नेपालले गोल किन गर्न सकेन होला?
पहिलो हाफको 8औं मिनेटमा सागरिकाले डिफेन्डर र गोलकिपरलाई क्रस गर्दै बङ्गलादेशका लागि एक गोल गरिन्। यो गोल हुनुमा नेपाली डिफेन्सको गम्भीर कमजोरी र गोलकिपरको सुरुमै कन्फिडेन्स लेस भएको देखिन्छ। सागरिकाले हानेको 8औं मिनेटको गोलले बङ्गलादेशले नेपाललाई निरन्तर आक्रामक शैलीमा दबावमा राख्न सफल भयो। तैपनि पहिलो हाफ जसोतसो ठिकठाकै चलिरहेको थियो। तर दोस्रो हाफदेखि खेलाडीहरूले एक्कासी प्लेइङ स्टाइल नै चेन्ज गरिदिए। हरेक बल मिसपास गर्ने, डिफेन्डिङमा कमजोरी, डिफेन्डरको पनि रनिङ पुग्दैन। बङ्गलादेशकी सागरिका प्लेयरलाई यति फ्री छोडिदिए कि दोस्रो हाफमै उनले ह्याट्रिक गर्न सफल भइन्। यो सँगै बङ्गलादेशी खेलाडीले नेपाली रक्षा पङ्क्तिमाथि निरन्तर दशौं पटक टार्गेट सट हाने। यो सँगै नेपाली महिला फुटबल टोलीले बङ्गलादेश विरुद्ध यति कमजोर खेल प्रदर्शन गरिरहेको थियो कि पत्याउन पनि गाह्रो थियो नेपाल फाइनल खेल्दैछ भनेर। गोलकिपर र डिफेन्डिङ लाइनको कमजोरी, बङ्गलादेश विरुद्ध खेलाडीले प्रभावकारी रूपमा आक्रमण गर्न नसक्नु अनि छिटै नै खेलाडीहरू थकित र एकदमै दबावमा भएको देख्न सकिन्थ्यो। त्यसो भए नेपाली महिला फुटबल टोलीले फाइनलमा एक गोल गर्न पनि बङ्गलादेशलाई किन सकेन होला त? सर्वप्रथम त खेलाडीमा स्किल र ट्रेनिङको कमी देखिन्थ्यो अनि लेस कन्फिडेन्स भएर मिस पास गर्ने र ब्याकअप प्लेयरले फरवार्डलाई बल निकाल्न सकेनन्, फरवार्डले पनि अन्तत गोल गर्ने बेलामा पनि रेस तान्न नसक्ने, जसले गर्दा नेपाली खेलाडीले बङ्गलादेशको डिफेन्डिङ लाइन कटाउनै सकेनन्। बल नै नकटेपछि गोल हुने त कुरै भएन। अन्तत नेपाल फाइनलसम्म पुग्ने, बङ्गलादेश र भारत जस्ता टोलीसँग हार्ने यो शैली नेपालका लागि फेरि एकपटक दोहोरिएको छ। त्यसैले नेपालले सिक्नै पर्ने कुरा के छ भने खेलाडीहरूलाई एकदमै धेरै ट्रेनिङ दिनु पर्यो र एकदमै प्रो कोचहरू राख्नु पर्यो। र तपाईँलाई के लाग्छ, नेपाली महिला फुटबल टोलीको खेल कसरी सुधार गर्न सकिन्छ, कमेन्टमा भन्नुहोला। र भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।